सुन्दरताले भरिएको हाम्रो देश नेपाल। यो हो हाम्रो देशको एउटा सुन्दर गाउँ घुम्टे बगर। हेर्दा सुन्दर र सामान्य जीवनशैली नै बोकेको जस्तो देखिने गाउँ भित्र भित्र एउटा ठूलो पीडाबाट श्रापित छ। केही वर्ष यता गाउँका युवतीहरू अनौठो तरिकाले हराउन थालेका छन्। कसै कसैको लास खोला किनार र जङ्गलमा पनि भेटिएका थिए, तर धेरै युवतीहरू अझै पनि गुमनाम छन्।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामीले नागरिकको अधिकार के हो भन्ने कुरा बुझ्छौँ।
के हो रत्ने, फसेको पैसा यहीँ उठाउला क्या तैँले त? खालि जिते जिते, फेरि फसेको 4 लाख सम्झायो। थैट।
बोलीले बताउँछ संस्कार कस्तो छ, हेराइले बताउँछ उसको नियत, हिँडाइले बताउँछ उसको धैर्यता, सङ्गतले बताउँछ स्वभाव कस्तो छ, कर्मले बताउँछ उसको भाग्य कस्तो छ। आमा, कापी कलम पनि ल्याइदिनु है।
हस्, हुन्छ।
कृपा, तिमीलाई के हुँदैन कृपा? डाक्टर, इमर्जेन्सी छ।
ए के भयो के भयो के भयो? हजुरको को हो उहाँ?
उहाँ चाहिँ मेरो छिमेकी।
खासै त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन।
हजुर
उहाँ अलिकति अझै डराइरहनु भएको छ। उहाँ डराएको कारणले गर्दाखेरि चाहिँ हार्टबिट बढिरहेछ।
हजुर।
त्यस्तो खासै आत्तिनु पर्ने जरुरी छैन।
ए ए
अरू कुरा पछि अफिसमै गरौँला। हस्।
हुन्छ,
हजुर एक असल नागरिक भएको हिसाबले एक पीडित महिलाको उद्धार गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। मलाई के फिल भइरहेछ भने उहाँलाई कसैले सेक्सुअल ह्यारेसमेन्ट गरेको जस्तो लागिरहेछ। उहाँको एकपटक पुलिस केस गर्दा ठिक हुन्छ।
Okay ma'am.
ए कहाँ कानमा तेल हाल्या?
अब कानमा तेल नहाले त कसरी ट्वाक्क सुन्छ त? कानमा त तेल हाल्नै पर्यो।
काजीको छोरालाई उहाँ चोट लाएर रगत पिच्छे भएको छ। ए मसिने, भन त यसको उपचार के गर्ने?
बाघले जब शिकार गर्न नसकेपछि बाघको नाकबाट रगत बग्छ।
त्यो त थाहा छ मसिने, यो काजीको छोरोलाई। तर हाम्रो शिकारलाई बिचमा आएर झ्याप्प झम्टिने त्यो कुन चाहिँ पाजी हो?
अल्लारे केटा हो। काजी साहबको अगाडि परेपछि गरुडको छाया परे झैँ लरक लुरुक्कै हुन्छ काजी साहब।
के नाम हो त्यसको?
हिजो पोट खेलेर 1000 रुपियाँ रत्नीले चिरिप्प पारिहाल्यो। अब बाँकी रहेको 3,59,000 बाँकी छ। आज तास खेलेर उठाउने भयो रत्नीले।
बिर्सीको कुरा फेरि सम्झासले, त चुप लाग त।
बिसालेको 1000 हिजो रत्नेले खाइदिएको, यसले पनि रत्नेलाई नछोड्ने भयो, नछोड्ने भयो मरले। 3,59,000।
त चुप लाग त।
बहिनी, यो टपिक्स पढेर सुनाउ त मलाई।
Though there are debates about the origin of this story, it is commonly attributed to Aesop, who was known for writing fables featuring animal characters.
मेरो बहिनी त म भन्दा नि कति जान्ने भएछ।
ओ विकास, के गरिरहेस्?
आओ केटा हो आओ, स्वागत छ तिमीहरूलाई।
तैँले त पार्टी भनेर बोलाइस् होइन, के को खुसियालीको पार्टी हो यो?
एकछिन पख्न, तैँले थाहा पाइहाल्छस् नि के को पार्टी भनेर।
के हो खै?
ए मलाई पार्टी भन्छ बोलाउँछ यार, खोइ त चिजबिज।
पख्न एकछिन।
के हो
के हो खै?
केही होला जस्तो छ।
हँ, मकै भटमास,
मकै भटमास,
गुन्द्रुकको अचार,
गुन्द्रुकको अचार।
त्यो हरियो चाहिँ के हो?
यो के हो? हे, यो सेतो सेतो बोतल चाहिँ के हो?
के हो यो? फिनेल जस्तो।
हो, बियरको गिलास।
बियरको गिलास चाहिँ आयो है।
ल केटा हो, चियर्स केटा हो। हाँ, किन नउठाएको? चियर्स गर न। चियर्स।
यो त बासीमै परेछ। यो चाहिँ ट्वाकसँग खाने जस्तो रहेछ।
यो त साथीभाइ भेट्ने बहाना मात्र हो यार, अर्ग्यानिक छ होइन? हेर केटा हो, तिमीहरू गाउँमा बरालिएर हिँडेको मलाई पटक्कै मन परेको छैन। बिहान भयो लुडो क्यारम बोर्ड खेल्यो, दिउँसो भएपछि तास खेल्यो, साँझ भएपछि भट्टीमा। यही हो जिन्दगी? यसरी गर्छ जिन्दगी? जिन्दगीलाई के सोचेका छौ तिमीहरूले?
न हातमा सिप छ न पढाइ छ, अनि नबरालेर के गर्ने त?
विदेश जा भने ढोका बन्द छ, पहिले नै 4 लाख रुपियाँ फसाइसकियो, अब के गर्ने?
मसँग एउटा प्रोजेक्ट छ।
प्रोजेक्ट?
कस्तो प्रोजेक्ट?
जीवन रहेछ एक सङ्घर्ष, जीवन रहेछ एक सङ्घर्ष, हारपछि जित यहाँ। देख्न त म संसारलाई देख्दछु, मनले त भन्छ उडिजाउँ, तर म टेकु कहाँ।
वाह, मर्मस्पर्शी।
मिस चिया।
हस्, धन्यवाद। बस्नुहोस् त एकछिन।
हस्।
उनको पढाइ राम्रो छ, आउने इक्जाममा उनी 5 उत्कृष्ट विद्यार्थीभित्रमा पर्न सक्छिन्।
पढाइमा त म सबैलाई जितेरै छाड्छु मिस, तर
हिम्मत नहार, तिमी एक दिन हिँड्न सक्छौ र यो संसारलाई जित्न सक्छौ। अब तपाईहरूले दुईटा कुरामा ध्यान दिनु पर्यो। पहिलो कुरा, अटल सर र जुनाको फुर्सद हुने बित्तिकै यिनलाई दिनमा 1 घन्टा पढाउने। अब दोस्रो कुरा, मैले हेल्पपोस्टको ज्योति बहिनीसँग उनको उपचारको बारेमा कुरा गरिसकेका छु, औषधि र थेरापीको बारेमा। अनि पढाइको विषयमा म छँदैछु।
हुन्छ।
कपडाको अर्धव्यास 10 मिटर, कपडाको उचाइ 12 मिटर, कपडाको क्षेत्रफल निकाल्नलाई यही सूत्र लगाएर यसरी गर्ने। ल गर त सबैले, अनि म हेर्छु।
May I come in sir?
अह जुना, कति ढिलो, किन ढिलो आएको?
घरमा थोरै काम पनि थियो अनि बहिनी पनि बिरामी भई, त्यसैले सर।
जाऊ बस, जाऊ। पहिला के गर्नुपर्ने हो? जहाँ काम गर्ने हो त्यहाँ क्षेत्रफल निकालिसकेपछि त्यो क्षेत्रफललाई वर्गले के गर्नु पर्दो रहेछ?
होइन अटल दाई, तपाईँ एक पढे लेखेको मान्छे, त्यो पनि 10-10 वर्ष तपाईँले जनयुद्धमा लड्नुभएको मान्छे। मैले देख्छु सबैजना करोडपति भइसके, तर तपाईँ?
म परिवर्तनको सपना देखेर जनयुद्धमा होमिएको एउटा कमरेड, निरन्तर जनयुद्धमा लडिरहे म देश र जनताको लागि भनेर। तर बुझ्दै गएँ देश त अन्तै जाँदैछ भनेर। जनयुद्धका सुरुवातदेखि अहिलेसम्मका दिनहरूले मलाई प्रत्येक दिनले पोलिरहेको छ।
बाबु, उहाँ स्वार्थको हात फैलाउन जान्नुहुन्न र फोहोरी राजनीतिको दलदलमा फस्न पनि चाहनुहुन्न।
शान्ता, सुन त।
हजुर।
जुनाको लागि भोलि केटा हेर्न आउँदैछन्, तयारी गर।
के भन्नुभएको हजुरले? बाबा!
ल, त्यसरी सर गई।
म टिचरको नाताले मात्र बोलेकी होइन, म तिमीहरूको एक छिमेकी पनि हुँ र एक अभिभावक पनि हुँ। तिमीहरू दुईको एसईई पनि नजिक आइसकेको छ। तिमीहरू दुईजना मिल्ने साथी। के समस्या हो तिमीहरू दुईबीच, भन मलाई। यसले तिमीहरू दुवैजनालाई फाइदा गर्दैन।
म्याडम, म उसलाई साथ दिन मात्रै चाहन्छु, सुखमा पनि र दुःखमा पनि। तर ऊ भने मसँग खालि तर्केर मात्रै हिँड्छ।
अनि म जहिले पनि उसलाई गलत बाटो नहिँड मात्र भन्छु।
तर यो गलत बाटो के हो? यो गलत बाटो
उसैलाई सोध्नु म्याम।
यो जुनाले जे पायो त्यही बोल्छ म्याम, त्यस्तो केही पनि होइन। म पढाइभन्दा बाहेक अरू कुरा केही पनि सोचेको पनि छैन। ए जुना, रोक्न।
जुनाले भनेको कुरालाई मैले राम्रोसँग केलाउनुपर्छ र यसलाई मैले राम्रोसँग बुझ्नुपर्छ।
जुना, ओइ जुना, त मसँग किन रिसाइ कि?
छैन।
अनि के भयो त? त मसँग तर्केर किन ठिमिक ठिमिक परेर हिँडिराइ कि?
मेरो घरमा धेरै काम छ, ला बरु तेरो कपी लि।
ए, मैले बल्ल बुझेँ। अघि मिसले कपी चेक गर्दाखेरि तपाईँले कपी दिएको होइन? ए,
कपी मात्रै दिएको हो त, होमवर्क पनि गराइदिएको नि, हो कि भन् त?
मैले बल्ल बुझेँ।
हो जुना, ल भयो, आखिर मैले तेरो लागि त गरेको हो नि।
दिदी के भयो?
केही होइन, कृपा जस्तो साथी भगवानले सबैलाई दिउन्।
अनि म जस्तो भाइ नि?
तिमी जस्तो भाइ पनि सबैलाई दिउन्। जाउँ हिँड।
जुना, मैले खाजा बनाएर राखिदिएको छु, भाइलाई नि दिए, बहिनीलाई नि दिए, आफू नि खाऊ है।
हुन्छ आमा।
ओ बाटो तोत्नु त किन तोत्नु बाटो?
ते भयो तिन लोते तो।
ओए, तिमीहरू यो गाउँमा किन छिरेको?
हामी तुब ताइतको लादी उता बाउ दान लातो ताइत तोलिदिनु न हजुर।
साइड छोड्ने तिमीहरूको?
हामी भाइको लागि त्यति हेर्न जान लागेको, यानि कि टिको तालो गर्न जान लागेको। यसरी बाटो थेक्नुको कारण
के हो?
ए त्यता हो, म त्यति हेर्न जान लागेको।
सब तोत्लै तोत्ला, तर म चाहिँ होइन है।
हजुर, म मात्रै तोत्ला होला हजुर, थाला बाउनै तोत्ला। तोत्ला ठाउँको अध्यक्ष उहाँ, माथति म।
बाटो त
बोली राम्ररी फुटेको छैन, बिहे गर्न पनि तँलाई त्वात्नी चाहिए त्वात्नी।
तातै निकोदेको तैँले।
तोदे हो।
तातै कोदेको तैँले।
तोदे हो।
लाता तोदी भन्दैछु, तैँले निम कोदेको हो।
तोदे हो।
म त साइकलको हावा तावा फुत्काइदिन्छु।
ल तिम्रो त तातो हो, ठेला भाडा कतिले दिन् त?
भाडा कति हो?
पान्ते पान्ते त्रिपान्ते।
500। रत्ने, गुरुलाई 500 दे त।
लग्लु पान तय।
दिवस, राम, तिमीहरूलाई यस्तो खानेकुरा कसले खान दियो?
यसको दिदीले मिस।
हाम्रो सञ्चालक समितिले यस्ता जङ्क फुडहरू विद्यालय कम्पाउन्डभित्र निषेधित गरेको होइन र?
सुन, यस्तो जङ्क फुडहरू तिमीहरूले खानु हुँदैन, बुझ्यौ? किनकि यस्तो जङ्क फुडहरू तिमीहरूले खायो भने तिमीहरू बिरामी हुन्छौ, बुझ्यौ? अबदेखि नखाऊ है।
हस् मिस।
जुना, ए जुना, तिमी यता आऊ त। जाऊ उता गएर खाजा खाऊ है।
हस् मिस।
अबबाट यस्तो जङ्क फुड नखाऊ है।
जुना, तिमी त बुझ्ने विद्यार्थी, तिमीले आफ्नो भाइलाई किन नसम्झाएको यस्तो जङ्क फुड खानु हुँदैन भनेर?
सरी म्याम, म घरमा गएर भाइलाई राम्रोसँग सम्झाउँछु।
ए साउजी, तपाईँ यता आउनुहोस् त।
के भयो मिस? किन?
के हो, स्कुल सञ्चालक समितिले पठाएको पत्रको पालना गर्नु भएन नि?
कुरा बुझिनँ मैले। कस्तो पत्र? के पत्र?
यी जङ्क फुडहरू बेच्नलाई बन्द गर्नुहोस् भनेको मैले, तपाईँले टेर्नु भएन नि।
यो त हाम्रो व्यवसाय हो मिस।
पसलमा भोटे ताल चलाउनु पर्यो मैले।
सक्नुहुन्छ भने कम्पनी बन्द गरेर देखाउन न, मलाई के भनेर?
कारबाही तिम्रो पसलबाट सुरु हुन्छ। बेच्न बन्द गर्नुहोस्। असल नागरिक र असल व्यवहार गर्ने गर्नुहोस्।
त्यो रुद्र भन्ने केटा यसरी भाग्यो, यसरी भाग्यो।
म भएको भए त्यसलाई यस्तरी घुमाएर दिन्थेँ नि फेरि म।
ए अटल दाई आउनुभयो? आउनु बस्नुहोस्। के गर्नु होइन, जाडो लाग्यो, हामी त यसो आगो ताप्दै।
भाइ, तिमीले आज गरेको काम तिमी आफूले सही गरेको जस्तो लागेको छ?
तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मैले गलत गरेँ, तर मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सही। दाई, पहिलो कुरो उसको बिहे गर्ने उमेर भएकै छैन। ऊ बिहे गर्नै चाहन्न, ऊ पढ्न चाहन्छ। उसलाई पढ्न दिनुहोस् दाई, पढ्न दिनुहोस्।
चाहना र सपना त कति छन् कति छन्,
तर छोरीको सानोतिनो सपना छैन दाई।
मलाई पढ्ने बाटो खोलिदिनु अङ्कल। म बाबाको अगाडि ठाडो शिर गरेर बोल्न पनि सक्दिनँ र उहाँको कुरा काट्न पनि सक्दिनँ। म बिहे गर्न चाहन्न। प्लिज यो बिहे रोकिदिनु, नत्र म के गर्छु मलाई नै थाहा छैन। Please uncle.
पाप नगर्नुहोस् दाई, छोरीलाई पढ्न दिनुहोस्।
सबै कुरा मलाई राम्रोसँग थाहा छ दाई, तर एउटा कुरा सोधौँ। 10-10 वर्ष देश र जनतालाई लड्नुभयो, तर यो गाउँको लागि लड्न सक्नुभयो?
त्यो जनयुद्ध यो देशको मुहार फेर्नको लागि हो कि जस्तो लागेको थियो मलाई, तर होइन रहेछ। मुहार त ती दलालहरूको मात्र फेरियो जो सत्तामा झुन्डिरहे मात्र। सत्तामा रहेर कमाएको त्यो अकुत सम्पत्ति फेरि सत्तामा जानको लागि संसदहरूको टाउको किनेर बसे। सत्तामा टिकिरहनको लागि यिनीहरूले आफ्नो आमालाई नै बेच्छन्। जनयुद्धको सुरुवात कालदेखिबाट आजका दिनसम्ममा ती प्रत्येक दिनहरूले मलाई पोलिरहेको छ भाइ, प्रत्येक दिनले पोलेको छ मलाई।
स्वाभाविक हो दाई, तपाईँ जतिको 10-10 वर्ष जनयुद्ध लडेको मान्छेको मनमा आगो दल्किनु स्वाभाविक कुरा हो। दाई, हामीले हाम्रो शहीदहरूको सपना पुरा गर्न सकेनौँ भने नेपाल आमासँगको हाम्रो सम्बन्ध नै टुट्छ दाई।
अब हाम्रो स्वाभिमानले कायर भएर पछि हट भनेर भन्दैन। यो शोक हो, यो शोकलाई अब शक्तिमा परिणत गर्नुपर्छ दाई।
के हेर्नु भाइ न्युज पनि खालि हत्या, हिंसा, बलात्कार भन्दा अरू केही आउँदैन।
नमस्ते दाइ।
नमस्ते नानी, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मलाई रिचार्ज दिनु न एउटा।
कुन चाहिँ दिउँ नानी?
एनटिसी।
एनटिसीको कतिको दिउँ नानु?
100को दिनु न।
दाइ मलाई ग्लुकोज दिनु न।
ग्लुकोज?
हजुर।
लिनुहोस् भाइ। अनि बहिनीलाई के भएको हो र? हिजो त एम्बुलेन्समा गएको देखिरहेको थिएँ।
ज्वरो आएर रिङ्गटो लायो भनेर ढल्यो, अनि प्राइभेट हस्पिटल लगेको, यति महँगो यति महँगो।
प्राइभेट त महँगै हुन्छ नि, गाउँमा हेल्पर छ, लाँदैनौ।
हेर्नु न दाइ, मेरो पोस्टिङ भएर आएपछि जम्मा 3वटा मात्रै केस आए। एउटा बिरामी उहाँ सरले ल्याउनु भयो, दुईटा सामान्य घरको आए, अरू त आउँदै आउँदैनन् त।
अब के आउँथ्यो त नि बहिनी यो गाउँका बिरामीहरू? सबैसँग पैसा धेरै छ, उनीहरू प्राइभेट हस्पिटल जान्छन् नि। तिम्रो हेल्पपोस्टमा को आउँछ र?
हस् त दाजु, म लागेँ।
ए ल ल, पैसा चाहिँ लेख्ने हो?
अँ, लेखेर राखिदिनु।
ए ल हुन्छ।
गाउँलेहरूसँग भेटघाट गर्ने यसो एउटा चाँजो पाँचो मिलाउनु पाए हुन्थ्यो सिस्टर।
ल ल दाइ, ज्वाइँ डेरीबाट आउनुहुन्छ अनि कुरा गरौँला। हस्।
कसको फोन हो बुढी?
रुद्र दाइले जुनाको लागि राम्रो केटा छ, हेर्नको लागि कहिले लिएर आउँ भन्नुभएको।
जुनाको बिहे हुँदैन। जुनाले पढ्न चाहे जति पढ्न दिन्छौँ हामीले। हो जुना, तिमीले चाहे जति पढ। ल
बाबा,
छोरीले जति बेला चाहन्छ त्यति बेला बिहे गरिदिन्छौँ। अब खुसी छौ?
हेर केटा हो, तिमीहरूलाई मैले भनेको थिएँ नि, 10 बिघाको प्लट हो, यही हो। यदि हामीलाई चित्त बुझ्यो भने चाहिँ यो 10 वर्षलाई चाहिँ हामीले एग्रिमेन्ट गर्नुपर्छ। यदि यहाँ पनि मन परेन भने अर्को ठाउँमा पनि अप्सन छ मेरो।
एग्रिमेन्ट त गर्ने तर छैन।
कमाएर तिर्ने।
ट्र्याक्टर, मल, औषधि के गर्ने? छैन।
कमाएर तिर्ने।
अरू खर्च नि घरमा भनौँ भने उही कुरा।
सबै कुरा हुन्छ। दुईजनाको साथ अनि दुईजनाको चाँडा हात चाहियो मलाई। अनि सधैँभरि ठुस्स परेर बस्ने यो मुस्कानको अनुहारमा मुस्कान चाहियो मलाई।
अनि हाम्रो तरकारी खेतीको फर्मको नाम चाहिँ के राख्ने होला?
होइन के पारा हो तेरो? पढ्न पनि आउँदिनस्, ट्युसन पनि जाँदिनस्, गर्न खोजे तैँले के हो?
हेर जुना, मैले तँलाई पहिला नै भनिसकेको छु भविष्यमा के गर्छु भनेर। त मेरो एउटा मिल्ने साथी मात्र होस्, मलाई धेरै दबाब नदे त।
ए केटी हो, एक्जाम आइसकेको छ, ट्युसन पनि जाँदैनौ, अनि पढ्नु पर्दैन तिमीहरूलाई? फेल हौला है फेल हौला, राम्रोसँग पढ। हुन त फेल भए पनि पास भयो नि के भएर तिमीहरूलाई? बाउले केटा खोज्दैका छन्, बिहे गर्ने होला नि त।
तैँले हाम्रो विषयमा चिन्ता लिनु पर्दैन। त घाँस काट्न आएकी होइनस्, खुरु खुरु घाँस काट्न जान, गइहाल्न।
नक्कलीहरूलाई त राम्रो कुरा त कहाँ पच्छ त नि।
आफ्नो काम गर्न, खुरुक्क लाएर जा।
भयो, तिमीहरूसँग मुखमुखै लाग्दैन, म गएँ।
ओइ ओइ सुन त, तँसँग एउटा काम छ। म तँसँग पछि कुरा गर्छु, योसँग मेरो सानो काम छ। हेर दुर्गा, मैले मेरो लागि मात्र होइन तेरो लागि पनि सोचेको छु। कति दिन चल्छ तेरो यो जिन्दगी डोको र नाम्लोमा? पैसा कमाउनु पर्छ पैसा।
पैसा त कमाउनु पर्छ, तर पढे लेखेको छैन, कसरी कमाउने?
चुप! मैले तेरो बारेमा समुद्रसँग सबै कुरा मिलाइसकेको छु।
त्यो मान्छे ठिक छैन।
ठिक बेठिक कुरा छोड, बाँकी कुरा म मिलाउँछु।
ए जुना।
हजुर, किन आमा?
तँलाई ट्युसन जान पर्दैन भनेको?
जान लाग्यो आमा, भन्नु न।
तँ जाँदाखेरि भाइलाई घर पठाइदे त, त्यसले थुप्रै दिन भयो ननुहाएको, म नुहाइदिन्छु।
अँ, मान्छ होला नि हजुरको छोरा खेल्न छोडेर नुहाउनलाई।
आमाले घरमा मिठो खिर पकाएर राख्नु भएको छ भन्दैन, दौडेर आउँछ त्यो।
ए बाबु, बाबु, आमाले भन्नुभएको घर जाऊ रे छिट्टो।
हे म जान्न।
आमाले मिठो खिर बनाइराख्नु भएको छ। अब घर गएपछि बल्ल थाहा पाउँछस् तैँले।
तिमीहरू खेलिराख, म अहिले आउँछु है। पख्न पख त्यो दारेलाई घर त आउन दिएन, फुटबल हाल्ने चाहिँ हानिदिन्छु। आमाले खिर पकाएको भनेर ल्यायो, लास्टमा होइन पो रहेछ। आचु चुचु कस्तो जाडो।
पख न पख, साबुन त लाउन दे, नचल्कन बस।
त्यो दारे घर मात्रै आउनु दिएन, म त्यसलाई फुटबल उडा चाहिँ उडाइदिन्छु।
आहा, मेरो छोरा त ज्ञानी छ नि त।
आचु चुचु आचु चुचु जाडो भयो, छिटो गर्नु न, जाडो भयो।
खोइ यता फर्के त, यहाँ कानमा साबुनै रहेछ। यस्तो कति दिन भइसक्यो नुहाएको, नुहाउनलाई कति गाह्रो हो। ल उठ छोरा, उठ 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 उठ।
जाडो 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 आचु चुचु आचु चुचु जाडो भयो, छिटो गर्नु न।
यहाँ माथि टेक त, टेक त।
जाडो जाडो छ। आचु चुचु छिटो गर्नु न।
बल्ल खाइस्, खुब आमाले पकाएको खिर खाइस् होइन? बल्ल खाइस्।
ओ त व्रत हुन्छस्, तँलाई नि फुटबल उडाइदिए उडाइदिउँ।
चुप।
ओए व्रत हुन्छस्?
तँलाई बदमास।
ओइ हामी नै आउनुपर्छ।
त्यहीँ बस, त्यहीँ बस। आज स्कुल जानु पर्दैन?
आज शनिबार, तँलाई थाहा छैन मेरो पढाइप्रति तँलाई के चासो?
मतलब हुन्छ त, पढ्नुपर्छ, सबैजना पढ्छन्। स्कुल गएर भए पनि पढ्नुपर्छ। यदि स्कुल गएर पुगेन भने नि ट्युसन भए पनि पढ्नुपर्छ। बरु आइज, म पढाइदिन्छु।
तँ आफ्नो बाटो जान सक्छस्। छोड मेरो हात, छोड।
ल, जाब नालीको माछाले समुद्रलाई पत्याएन यार।
त्यही त।
खोइ तैँले।
यस्ता गाउँका झारे केटीलाई के चारो आइलाग्यो यार, अर्को ट्राई गर्न यार।
यहाँ उपस्थित सबैलाई नमस्ते। म ज्योति, म यस हेल्पपोस्टको नयाँ इन्चार्ज। सर्वप्रथम विकासजीलाई धन्यवाद,
किन?
यसरी सबैलाई बोलाइदिनु भयो, म नयाँ मान्छेलाई सजिलो भयो नि।
ओ भूमिका नबादी आफ्नो कुरा सिधा राखिहाल्नु न।
राज्यले जनताको सुविधाको लागि 72 किसिमको औषधि फ्रीमा दिएको छ। अनि दिसा पिसाब रगत जचाउनको लागि ल्याब, एक्सरे मेसिन सबैको सुविधा गराइदिएको छ त। तलब दिएर हामी जस्तो स्वास्थ्य कर्मी खटाइदिएको छ। किन थाहा छ? हजुरहरूको सेवाको लागि।
हल्का बिरामी हुँदा प्राइभेट हस्पिटल जचाएर आयो भने गाउँमा इज्जत बढ्छ भनेर होला नि, पैसा धेरै भएर।
यस्तो खोक्रो आडम्बर किन देखाउनुहुन्छ? हाम्रो यहाँ हेल्पपोस्ट पनि छ, हेल्पपोस्टमा गएर औषधि उपचार गर्नुहोस्। यहाँ नभए जिल्ला अस्पताल छ, सरकारी हस्पिटल छ, त्यहाँ सुविधा पनि छ र कम खर्च पनि लाग्छ। तपाईहरूले पैसा मात्रै बढी किन खर्च गर्नुहुन्छ?
आफ्नो गाउँको हेल्पपोस्टमा जचाउन जाँदा समाजमा इज्जतै नरहला नि त फेरि।
म्याम, तपाईँलाई एउटा कुरा थाहा छ? यहाँका सरकारी जागिरीहरू गाउँलेहरूसँग बोल्नुपर्दा आफूलाई सानो भएको सम्झिन्छन्।
हेलो म्याम, किन चिन्ता लिनुहुन्छ? जनताहरू जचाउन आएन भने तपाईँहरूलाई फाइदा हुन्छ क्यारे?
फाइदा? के को फाइदा?
बिरामी जचाउन आएन भने औषधि बच्छ,
अनि
बाँकी रहेको औषधि बजारमा बेच्न पाइन्छ नि त, 20-25 हजार महिनामा कमाउन पाइन्छ होइन?
तपाईँले मलाई के सोच्नु भएको छ?
योभन्दा अगाडिको हेल्थ पोस्टको इन्चार्जले त्यही गर्थ्यो। महिनाभरि औषधि खपत भएको फाइल लगेर जिल्लामा बुझाउँथ्यो अनि बाँकी रहेको औषधि बजारमा लगेर बेच्थ्यो।
होलसेलमा।
अनि फर्केर आउँदा बाटीमा पैसा तिर्दै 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 आएर क्लियर भएर बस्थ्यो। यस्तै छ यहाँको चलन।
म आफ्नो कर्तव्य र दायित्वमा कहिले चुक्दिनँ।
कसको मनमा को पसेको छ र?
ओ हेलो, विचार पुऱ्याएर कुरा गर्नु।
के ग्यारेन्टी?
म आफ्नो जागिर र देशप्रति गद्दार गर्न सक्दिनँ, बुझ्नुभयो?
यो नयाँ नानीले के गर्ली जस्ती छे। अब बाचा गरौँ न त, गाउँका मान्छेहरू कोही पनि बिरामी नहोस्, यो मेरो कामना छ। यदि बिरामी भइहाल्यो भने पनि हजुरहरूको हेल्पपोस्टमा आएर हामी उपचार गरिहाल्छौँ। उस्तै परिहाल्यो भने पनि म्याम र म्यामको टिमलाई हामी खबर गरिहाल्छौँ, तपाईँहरू घर घरमा आएर जचाइहाल्नुहुन्छ। बरु यसो गरौँ न, नम्बर चाहिँ टिपाउँ न।
सबैले सुन्नुहोस्, मेरो नम्बर 9845068601।
अरे साथी, त नेपाल आएर बिजनेस फस्टाउला भनेको त बिजनेस त पुरै घाटै घाटो भइहाल्यो। हाम्रो जिन्दगी झन्ड भइहाल्यो।
ओ यादव ब्रो, जिन्दगी कहिले झन्डु हुँदैन। जिन्दगीले एउटा सुधार्ने मौका दिएको छ। मैले जे जे भन्छु त्यही त्यही गर्दै जाने।
भन्ने मात्र होइन सानुकाजी, गर्नु पनि पर्यो। त्यो विकास र अटलेलाई त लाउनु पर्यो।
लौ हे भगवान, हाम्रो व्यवसायमा बाधा अडचन पुर्याउने सबै शत्रुहरूलाई नारायणीको तीरमा लगेर पाङ्गो पछारे जस्तो बङ्ग्रङ बङ्ग्रङ पछार्न पाऊँ। हे भगवान, जय होस्, सबैको कामना पुरा होस्।
जय होस् भगवानजी।
ए छोरा सुन, तँ एउटा यस्तो योजना बना जहाँ यी सबैलाई ल्याएर एकै ठाउँमा राखेर घुचुक्क पार्न सकियोस्, बुझिस्?
चिन्ता नगर्नुहोस् बुवा, त्यो विकासको घन्टी कसरी बजाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
घन्टी त म तेरो बजाउँछु, एक दिन तेरो पनि पालो आउँछ नराम्रोसँग घन्टी बज्ने, याद राख।
ज्योति म्याडम, हजुरले मलाई हेल्थ सम्बन्धी पनि पढाउनु पर्छ ल।
अवश्य, तिमीलाई म उपचार पनि गराउँछु अनि हेल्थ सम्बन्धी पनि पढाउँछु, तिमी चिन्ता नगर। हस्।
हस्।
सिस्टर, हामीले हाम्रो जिल्ला हस्पिटलबाट थेरापीको सामानहरू मगाउनु पर्यो।
इक्विपमेन्ट मात्रै होइन, थेरापी एसिस्टेन्ट पनि मगाएकी छु। डाक्टरले लेखिदिएको औषधि सबै रेगुलर खुवाउनुहोस् है।
हुन्छ सिस्टर, मैले हजुरले भनेको जस्तै गरेकी छु।
अरू खासै केही छैन। घरमै थेरापी गर्ने तरिका मैले सबै सिकाइदिएको छु, रेगुलर गर्नुहोस् है।
हस्।
ओइ, के गरेको यो?
बाटो छेकेको।
बाटो छोड।
छोड्दिन।
किन?
तिमीसँग टिकटक बनाउनको लागि।
छ्या,
छाड न एकचोटि।
छोड छिटो बाटो।
किन छोड्ने? टिकटक बनाउन मन लाग्यो भनेपछि मन लाग्यो।
ओ हेलो मान्छे, कान सुन्दैन? हाम्रो म्यामले बाटो छोड भनेपछि छोड, बाटो छोड।
ओइ, धेरै प्यार प्यार नगर, यत्रो ग्याङ देखेको छैनस्?
ओइ, कसलाई भनेको? झर्न पर्यो?
केटीहरूसँग पनि के लड्नु?
अब केही भन्न छ?
कानुनमा के उल्लेख गरेको छ भने नि, जब कुनै महिलामाथि ह्यारेसमेन्ट हुन्छ नि, तब त्यो केस अदालतसम्म पुग्छ।
ए, मैले त बिर्सिसकेको थिएँ यो देशमा कानुन पनि छ भनेर। तिमीले सम्झायो, खुसी लाग्यो। विचार गरौँला।
विचार गर्ने होइन, विचार पुर्याउने हो।
खोइ त हजुर आउनु भएन, के गर्नु त? खालि फोनमा मात्रै बोल्नुहुन्छ।
होइन, हजुरले मलाई के बनाउन खोज्नु भएको छ?
हिरो बनाउन, बिएनएन हिरो।
BNN hero? के हो यो BNN hero भने?
BNN hero, विकासको अगाडि हिरो।
म त्यसै पनि
हिरोनी भन्दा कम हुनुहुन्न, यही भन्न खोजेको होइन तपाईँले?
हजुर कहिले फर्किनुहुन्छ?
प्रतिमा आउन यता।
किन आउनु?
ओइ त आउँछस् कि आउँदैछ भन् त।
आ त तेरो बोयफ्रेन्डसँग गफ गर, म पनि मेरो बोयफ्रेन्डसँग गफ गर्छु। लाठी बुझ्दिनस् कुरा?
चुप।
ओके see you.
ओइ हेलो, यहाँ सुन्नु त, कस्तो पागल रहेछ।
बुधबार रातिदेखि घरबाट निस्किएकी एक युवती मृत फेला परेकी छन्। मृतक स्थानीय दुर्गा माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत थिइन्। मृतकका परिवारले घटना शंकास्पद भएकाले सत्यतथ्य छानबिन गर्नुपर्ने माग गरेका छन्।
केही महिना अघि तीनवटा हत्याका घटनामा संलग्नलाई प्रहरीले पक्राउ गर्न नसकिरहेको अवस्थामा अर्को घटना घट्न पुगेको छ।
हाम्रै नजिक, हाम्रै वरिपरि, हाम्रै गाउँमा केही यस्ता दलालहरू छन् जसलाई हामीले चिन्नुपर्छ।
प्रमाण अवश्य मिल्छ।
एउटा तथ्याङ्कले जनाए अनुसार दिनहुँ 35% महिलाहरू महिला हिंसाबाट गुज्रिरहेका छन्। महिला हिंसा अहिले समाजमा यस्तो हिंस्रक रूपमा प्रस्तुत भइरहेका छन् कि जसले गर्दा महिलाहरू सक्षम हुँदाहुँदै पनि दोस्रो दर्जाको नागरिकको रूपमा प्रस्तुत हुन बाध्य भइरहेका छन्।
ओइ विकास, तेरो ज्योतिको साथीलाई के तरकारी चाहियो भनेर सोधौ।
ओइ भाउजू नि त भाउजू, के तरकारी चाहिएको? म घर पुर्याइदिइहाल्छु नि।
पर्दैन पर्दैन तिमीहरूलाई, एक दिन ज्योति यही बारीमा गोडमेल गर्न आइहाल्छ।
चुप लाग लाटी।
हेर्न लाज माने।
सुन्नु न, हजुरसँग एउटा कुरा गर्न छ।
के कुरा? ए ल ल, भोलि कुरा गरौँला नि।
बा, किन टोलाएर बस्नुभएको? अनि कृपा खै त? स्कुल पनि आइन, ट्युसन जाने बेला पनि भइसक्यो।
ल आइज बस। त्यो त बिहानै स्कुल गएकी थिए, अहिलेसम्म आई छैन त, कहाँ गइछ?
बा नरिसाउनु है, एउटा कुरा भन्छु। कृपाले आज भोलि पढाइमा ध्यान दिनै छोडेकी छे। यासी परीक्षा आइसक्यो, यस्तै पारा हो भने त्यसको यी भन्दा पनि तल आउन सक्छ बुवा।
त्यही चिन्तामा छु म। कृपा आजभोलि भिन्दै भिन्दै भइछ। मैले सम्झाउनु भन्दा साथीहरूले सम्झाएको राम्रो होला कि।
हुन्छ बा, एकचोटि म त्यसलाई राम्रोसँग सम्झाउँछु। अहिले जान्छु है बा म।
ल त छोरी जाऊ। यो जिन्दगीले मलाई कति धकाल्छ, कहिले भिरबाट धकाल्छ, कहिले तिरमा पुर्याउँछ।
हामी कति दिन यसरी लुकी लुकी भेट्ने? आज पनि मैले बाबालाई जुनालाई भेट्न जान्छु भनेर आएको, कुन दिन थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
चुप, मर्ने कुरा नगर न। तिमीलाई पाएर मन हल्का भएको छ।
अँ होला।
हो के? बरु यसो फिल्ममा गरेको जस्तो गरौँ न।
के के त्यही नाइ,
त्यही बुझ न। किन?
कसैले देख्यो भने?
ठिक छ, त्यसो भए म तिम्रो घर पछाडिको मकैबारीमा लुकेर बस्छु, अनि गर्ने ल।
के
भेटघाट गर्ने भनेको नि।
तपाईँ पनि जुना त?
एकछिन त मसँग आइज त।
यो किन आयो फेरि?
तैँले भनेको सुनिनस्?
ओ एकछिन पर्ख त कृपा।
प्लिज एक मिनट समुद्र, म जुनासँग कुरा गरेर आउँछु, तिमी जाँदै गर ल, भोलि त्यही ठाउँमा भेटौँला।
ओके।
त छिटो हिँड त। हेर, अझै पनि केही बिग्रेको छैन। त्यो समुद्र भन्ने मान्छे ठिक छैन।
अब ठिक बेठिक छुट्याउने समय पनि छैन जुना।
मतलब तिमीहरू बीच त्यस्तो पनि भइसक्यो?
छैन, भोलि गएर अवश्य हुन्छ। त्यसैले मैले उसलाई पहिले नै भनिसकेँ हामी छिटै बिहे गरौँ भनेर।
भनेपछि कुरा यहाँसम्म पुगिसक्यो। त्यस कुरामा ऊ राजी छ त?
छ भनेको।
घरमा यो कुरा थाहा भयो भने त के गर्छेस् त?
के भन्नु नि, उमेर पुगेकी छोरी आफै केटा खोजेर बिहे गरेर गए भन्छन्। त्यस्तै त तेरो पनि घरमा बिहेको कुरा चलिरहेको छ नि।
मेरो कुरा छोड, अनि पढाइ के गर्छेस् त?
मलाई सहर लगेर उतै पढाउँछु भन्नुभएको छ।
सहर? त त्यो समुद्रसँग भागेर जान्छेस्?
तँलाई त थाहा छँदैछ जुने, म सानो जातको मान्छे, त्यसैले उसको घर परिवारले मलाई स्वीकार गर्दैनन्। हामी सहरमै गएर भागेर बिहे गर्ने निर्णय गरिसकेका छौँ।
भन्न त त्यसले मसँग पनि बिहे गर्छु भनेको थियो, तर तैँले चाहिँ विचार गर।
समुद्रले मलाई सबै कुरा भनिसकेको थियो, त्यो त केवल तिम्रो मन चोर्न मात्रै भनेको, बुझ्यौ?
सबै कुरा? के कुरा कृपा?
यही कि तिमी पढाइमा एकदम रुचि राख्छौ र तिमी पढेर ठुलो मान्छे बन्न पनि चाहन्छौ, तर तिम्रो घरकाले तिमीले चाहेको जति पढाउन सक्छन् त? सक्दैनन् जुने। उमेर पुगेको छोरी हो भन्छन्, छिट्टै केटा खोजेर बिहे गरी पठाइदिन्छन्।
छोरा र छोरी कुनै पनि आमा बुबाको बोझ हुँदैन कृपा।
छोरा होइन, छोरी मात्रै बोझ हो। अहिले हाम्रो हातमा हँसिया, डोको, नाम्लो र कच्चा छ। यो समाजले छोराछोरी एक हो भनेर भने तापनि व्यवहारले कहिले पनि छोराछोरी समान हुन सक्दैन जुने। त्यसैले मैले पहिले नै सोचिसकेको छु भविष्यमा केही गर्छु भनेर। सायद भोलिदेखि तैँले मलाई स्कुल जान कुर्न पर्दैन। माइन्ड नगर है जुना।
बा, कता जान लाउनु भएको?
तलतिर स्याउला काट्न जान्ला छोरी।
ए, अनि कृपासँग थोरै काम थियो। कृपा छैन घरमा?
कृपा घरभित्रै हो नि छोरी। कृपा, ए कृपा, बाहिर आऊ त।
किन बुवा?
जुनाले भेट्न खोज्दैछ।
भेट्नु छैन मलाई कसैसँग।
कृपा, त किन म देखेर बिच्किरहेको छस्? नढाँटी भन् त। म त तेरो बच्चैदेखिको साथी हो। म तेरो कुभलो कहिले चिताउँदिन।
मलाई मन पर्दैन कसैले मेरो व्यक्तिगत जिन्दगीमा दखल दिन्छ भने म सहन सक्दिनँ।
न त तेरो पढाइमा नै ध्यान छ, न त म नै। पढाइमा भन्दा पनि गलत मान्छेहरूसँगको सङ्गतमा फसिरहेकी छस्। यसले तेरो जीवनमा ठुलो असर पार्छ।
ओइ, गलत सङ्गत भने चाहिँ के?
सिधै भनौँ म त समुद्रको चक्करमा फसिरहेकी छस्।
मैले पहिला नै भनिसकेँ, समुद्रको बारेमा कसैले केही गलत भन्छ भने म सहन सक्दिनँ। र एउटा कुरा, समुद्र मेरो असल साथी मात्र नभएर हामी भविष्यमा गएर पैसा कमाउने र केही गर्ने योजना पनि बनाएका छौँ। अनि एउटा कुरा बुवा, जसले जे सुकै भने पनि यो संसारमा पैसाभन्दा ठुलो केही पनि हुँदैन। म जे गरेर भए नि जसरी भए पनि पैसा कमाएर देखाउँछु। हजुरले यो कुरा बुझिराख्नुहोस्।
कमाइस पैसा, जे गरेर कमाउने, जसो गरेर नि कमाउने भन्ने पैसा कस्तो पैसा हो त्यो? चाहिएको छैन मलाई तेरो पैसा।
तैँले गर्दा आज मलाई मेरो बुवाले हात उठाउनु भयो।
कृपा, गलत बुझिस् तैँले मलाई।
खालि काजीको पछि लाग्नुहुन्छ, घर परिवारको कुनै मतलब छैन। यो बलिरहेको आगो छ नि, बलिरहेको आगोमा के बसाल्ने हजुरले सोच्नु भएको छ?
यो बलिरहेको आगोमा मेरा सपनाहरू पाकिरहेका छन्, पाकिरहेका छन्।
माया त यसै माया छ, मायाले मात्रै जीवन कहाँ चल्छ र? मलाई मेरो बाटो खुलाइदिनुस्।
यदि तिमीलाई भलो हुन्छ भने मैले बाटो खोलिदिएँ, खोलिदिएँ।
साँच्चै तिम्रो नाम के हो नानी?
मेरो नाम जुना छेत्री, म अटल छेत्रीको छोरी।
ओहो, तिमी अटल छेत्रीको छोरी हौ?
हजुर।
ओहो, म तिम्रो बाबालाई राम्रोसँग चिन्छु त। हामी कुनै बेला मोर्चामा सँगै काम गरेका थियौँ।
सर, मैले नानीको समस्या त सबै राखिसकेँ, अब बाँकी चाहिँ हजुरहरूको हातमा।
तपाईँहरूले विषयवस्तुभन्दा बाहिर गएर हामीहरूले उल्लेखै गर्न नमिल्ने र दिनै नसक्ने मागहरू गरिरहनु भएको छैन। तपाईँका मागहरू जायज छन्।
हामी अहिले ओहदामा छौँ। यो सामुदायिक शिक्षण संस्था हो। जातको के दोष? दलितै हुनुपर्छ आरक्षण पाउन? गरिब हुनु, असक्षम हुनु कुनै जातपातसँग सम्बन्ध राख्दैन। फेरि यो जातको राजनीति कहाँबाट र किन भयो म राम्ररी बुझ्दछु। यही हेतुले नै नेपाल सरकारले संविधानमा व्यवस्था गरेको छ, कक्षा 8सम्म अनिवार्य शिक्षा र कक्षा 12सम्म निशुल्क शिक्षा।
अध्यक्षज्यू, नानी पढाइमा अब्बल निस्किन् भने ब्याचलरमा पनि निशुल्क पढाउनको लागि सिफारिस गर्नेछौँ।
तपाईँहरूलाई धन्यवाद छ यति भनिदिएकोमा।
तिमीले सुन्यौ नि सरहरूले के भन्नुभयो? तिमी पढाइमा त अब्बल छँदैछौ, तर अझै पनि मेहनत गर्यौ भने ब्याचलरको लागि पनि सरहरूले चाहिँ तिमीलाई हेल्प गर्नुहुन्छ।
सरहरूले अन the स्पटै निर्णय गरिदिनु भयो, खुसी लाग्यो।
हेर केटी हो, पढाइ भनेको त्यस्तै हो। पढ्यो पढ्यो, डिग्री गर्यो, आखिर आफ्नो मान्छे भएन भने जागिर पाइन्न। पायो भने पनि त्यस्तै 25-30 हजार मात्रै होला। त्यही माथि पनि हामीले अङ्ग्रेजी राम्रैसँग बुझिहाल्छौँ।
हो त कृपा, घरमा दिन प्रतिदिन पैसाको आवश्यक परेको छ। तँलाई पनि थाहा छ नि, पैसा बिना एक पाइला पनि चल्दैन। राम्रो ठाउँ पाए त म पनि।
मेरो त ठुलो सपना छ, विदेश जाने, धेरै पैसा कमाउने अनि आएपछि यहीँ केही गर्ने।
1,25,000 त सुक्खा तलब छ। पार्ट टाइम जब गऱ्यो भने त 2 लाखै पुग्छ। अझ डान्स बारमा काम गऱ्यो भने त 3 लाखै हो। बाँकी कुरा त टिप्सको त कुरै नगरौँ न।
मैले जीवनमा के गर्छु भनेर आफ्नो घर परिवार, मलाई माया गर्ने बुढा सबैलाई मैले त्यागेर आएको छु। सबै तिम्रो हातमा छ। मलाई कहाँ पुऱ्याउँछस्, मलाई कहाँ लग्छस्, सबै तेरो हातमा छ।
सर्वप्रथम त म तिमीहरूलाई 3 महिनाको नारायणघाटमा वेटरको ट्रेनिङ गराउँछु। त्यसपछि तिमीहरूको सर्टिफिकेट आएपछि म भिसाको अप्लाई गर्छु। तेरिका कस्तो फोन नलागेको। हेलो, होइन तिमीहरू कहाँ हो भनेको? कतिखेर आइपुग्छौ? ए ल ल छिटो आऊ यहाँ पुलको मुखमा।
हेर न, आउँदा आउँदै ढिलो भइहाल्यो।
अब जाने होइन, जाम।
जाम हिँड जाम।
कृपा एकछिन पख। कृपा, तैँले के गर्न गइरहेकी छस् तँलाई थाहा छ? तैँले जीवनमा ठुलो गल्ती गर्न गइरहेकी छस्।
जुना, हामीले कुनै गल्ती गरेकै छैनौँ। हामी त हाम्रो हातको सिप दिन र पैसा कमाउन जाँदैछौँ।
सृष्टि, दिपा, तिमीहरू नजाऊ। पढाइभन्दा यो संसारमा ठुलो कुनै कुरा छैन।
जुना, तैँले हाम्रो बारेमा बोल्ने कुनै पनि अधिकार छैन।
हेर जुना, तँलाई त राम्रोसँग थाहा छ नि हाम्रो घर परिवारको अवस्थाको बारेमा।
जाम कृपा।
जाम।
कृपा, ऊ मेरो साथी यादव, दुबई र दिल्ली दुवै ठाउँमा उसको बिजनेस छ। दुइटै ठाउँमा रेस्टुरेन्ट पनि छ, अझ दुबईमा त उसको डान्स बार पनि छ। कहिलेकाहीँ दिल्लीमा भात खान्छ र हात धुन दुबई पनि जान्छ।
त रेस्टुरेन्ट त काठमाडौँमा पनि खोल्न चाहेको छु। व्यापार बिजनेस जो नेपालमा फैलाउने यो दिल गरिरहेछ।
अच्छा, यो मान्छेले नेपाली कस्तो राम्रो बोल्न जानेको।
म हाफ नेपाली हाफ इन्डियन हो नि त।
यादवजी, दिल्ली कहिले जानुहुन्छ?
म त पर्सो गइहाल्छु।
अनि सुन्नुहोस् न, हाम्रो रेस्टुरेन्टको तालिम पनि पुरा हुन लागिसक्यो।
ओके, तपाईँहरूको साथीले पासपोर्ट बनाइलिएछ त? बनाइलिएको छ भने ल्याउनु भएको छ?
पासपोर्टहरू मेरो हातमा छन्।
आज दिल बहुत खुस भएछ। आज नेपाली मोमो र बियर खाने दिल गरिरहेछ। साउजी, ए साउजी, त अर्डर लिन आइहाल्नुहोस्। अब असलाम वालेकुम पनि भन्न सिकिहाल्नु, पछि बहुत काम लाग्छ।
म त आमा बा अनि भाइलाई पनि उतै लाने हो।
ठिक छ ठिक छ। अनि तिमी नि?
खै पहिला जाऊँ न।
त्यहाँ त पैसा कमाउन जाने।
समुद्र, तिमीले ठिक भन्यौ।
उता त टन्न पैसा कमाउन जाने हो, पैसा कमाएर फर्केपछि यहाँ आएर ठुलो टेलर खोल्ने हो, मस्तको जिन्दगी बिताउने हो।
ठिक छ ठिक छ। त यस खुसीमा चियर्स गर्न मन लागेको थियो। के छ त समुद्रजी तपाईँको विचार? मार्ने हो त चियर्स?
अँ साँच्ची केटी हो, तिमीहरूले वाइन खान्छौ कि खाँदैनौ?
खै अहिलेसम्म त खाएको छैन।
ल आज मोमो र वाइन खाने हो। अनि सर सुन्नुहोस् न, आज मोमो र वाइन खानुपर्छ, लिएर आउनुहोस् ल। बुझ्नुभयो नि मेरो कुरा?
त्यति मात्र कहाँ हो र, मैले त आइफोन मगाएछु तिमीहरूको लागि भनेर, त्यो पनि दुबई।
बहिनी, ज्योति खोइ त?
हजुर। ज्योति बिरामी छे, भित्र सुतिराखी छे। हो नि।
छोड। ए के गरेको? मान्छेहरूले देख्छ भनेको। छोड, छोड भनेको।
कहाँ यसरी बिरामी मान्छे घरमा सुतेर हुन्छ?
किन?
अब हस्पिटल जाने अनि सुई लाउने।
छोड भनेको, छोड भनेको के? तैँले के गरेको?
देखिनस्, भिडियो खिचेको जोडा जोडीलाई टिकटकमा हालेर भाइरल बनाइदिन।
जाऊ त,
ए बिरामी मान्छे हिँड हस्पिटल।
छोड मलाई। मान्छेलाई कस्तो टेन्सन भइरहेछ, बाबा मम्मीले घरबाट फोन गरिरहनु भएको छ।
यो त्यत्तिकै बिरामी भएको हो र?
किन?
सल्लाह गर्न नि।
त्यसो भए जाऊ न त।
एक हप्ताको छुट्टी लिइसकेँ मैले।
तनाव।
विकास, बी सिरियस, मेरो बिहेको कुरा चल्दैछ।
बिहेको कुरा अगाडि बढिसक्यो, गजब छ। Okay, see you, bye. ओ केटा जाऊ।
विकास, ओ कस्तो पागल जस्तो रहेछ।
6 महिनापछि बिहे गर्छु भन, म 1 महिनाभित्र बुवालाई लिएर तिम्रो घर आउँछु।
किन नि महाशय?
जनै सुपारी गर्न, तिमीलाई माग्न, बिहे गर्न।
पागल।
ओइ, मेरो भिनाजुलाई पागल भन्छस्?
सयौं वर्षदेखि हाम्रा गाउँबाट चेली चोरिएका छन्, भगाइएका छन्, बेचिएका छन्। अझै पनि रोकिएको छैन हाम्रा चेलीको व्यापार।
बहुत मजा आएछ। हाम्रो 1.5 लाख 1.5 लाख फसेको छ नि त, त्यो पनि आइसीमा। त्यो त असुल्न पर्यो नि।
मलाई यी दुईमाथि पहिल्यै शङ्का थियो। हामी हाम्रो सिप बेच्न सक्छौँ, तर अस्मिता बेच्न सक्दैनौँ।
समुद्र, मैले तँलाई धन, मन, मुटु सबै सुम्पेको थिएँ, तर तैँले म माथि ठुलो गद्दार गरिस्।
चुप चुप लागेर बस तिमीहरू। जो बढी हल्ला गर्छ रे, नक्कली आइसी नोट च्याते चाहिँ च्यातेर फालिदिन्छु, बुझिस्?
What do you understand by the seamless city? Seamless city means the city where people can walk freely without any social problems. It's no more than the recall of the past time.
आमा, मैले एउटा कविता लेखेँ नि।
ए हो, लेखिसकेस्?
सुन्नुहुन्छ?
ल सुना।
ल सुन्नु है त। बिहानीको किरण जस्ती मेरी प्यारी आमा, बिहानीको किरण जस्ती मेरी प्यारी आमा, पूर्णिमाको जुन जस्ती मेरी आमा, मेरो भाग्य कोरिदिन दिन रात दुःख भोग्ने मेरी प्यारी आमा।
आहा
कस्तो छ?
आहा, मेरी छोरीले लेखेको कविता साह्रै मिठो छ।
सरी अङ्कल, ढिला भयो। मैले कृपा र कृपाका साथीहरू बस्ने ठाउँ पत्ता लाएँ।
अच्छी छ्या, बेला न कुबेला हाच्छिउँ गर्छ, साइतै बिगार्ने गरी। ए मसिने सुन, तँलाई चिसो लागेछ, भरे बेलुका तोरीको तेल तताएर तोरीको तेलमा मेथी फुरा अनि दुई थोपा तेरो नाकमा हाल, दुई थोपा नाइटोमा हाल, भोलि बिहान तेरो रुगासुगा चट।
तपाईँ कहाँ तेल तताउने कुरा गर्नुभएछ? उता तीन तीनवटा माल गायब भएछ, थाहा छ तपाईँलाई? उता ध्यान दिनु।
ए समुद्र, समुद्र,
ए समुद्र भाइ, हामी त डुबिसक्यो।
नाथेहरू बोकाले दाइँ गरेर हुने भइदिया भए गोरु किन चाहिन्थ्यो? काम सिकाउन खोजेको तिमीहरूलाई अधुरै छोड्यो होइन?
मेरो 1.5 लाख आइसी लगानी भइसक्यो, अब के हुन्छ काजीजी? म त बर्बाद भइहाल्यो, थोरै दिमाग लगाउनुहोस्।
धैर्य गर, आवेशले व्यवसाय फस्टाउँदैन। ए छोरा, यो केसको राम्रोसँग अध्ययन गर, यसको मूल जड कहाँ छ अनि चुरो कुरो के हो सबै पत्ता लगा तैँले।
हेर्छु न, म तँलाई एकदम माया गर्छु। तँ किन मसँग चिरचिर गर्छस्? तँसँग बिहे गर्न चाहन्छु, जीवन बिताउन चाहन्छु। तँलाई त म बिहे गर्ने प्लानमा थिएँ।
कतिजनाको जिन्दगी बिगार्ने योजना छ हँ तेरो? तेरो र तेरो बाउको पेसा मलाई राम्रोसँग थाहा छ। तेरो बाउ, तेरो त्यो धोती साथी सबको भण्डाफोर हुने दिन आउँदैछ।
हेलो,
आमा सन्चै हुनुहुन्छ?
बल्ल तँलाई आमाको याद आयो?
होइन नि आमा, पढाइ, कोचिङ अनि कामको व्यस्तताले गर्दा हो नि। हप्तामा एक दुईचोटि फोन त गरेकै छु नि। अनि बहिनी खै त?
ए बहिनी, ल म बहिनीलाई फोन दिन्छु है त। ल बोल बहिनीसँग।
हेलो, ए बल्ल मेरी प्यारी दिदीलाई बहिनीको याद आयो?
होइन, सम्झिरहेको थिएँ, कामले पढाइले गर्दाखेरि हो नि।
दिदी कहिले आउने नि?
अब छिट्टै आउँछु। अनि भाइ के गर्दैछ नि?
भाइ के गर्ने, कि त फुटबल खेल्न जान्छ कि पढ्न जान्छ। अनि दिदी, तैँले एउटा कुरा बिर्सिस् नि,
के भन्न?
मेरो कविता सुन्दिनस्?
ए हो, सुना नि त।
ल सुन है त। आमा बुबाको सम्मान गर्ने मेरो संस्कार, आफन्तहरूको आदर गर्ने मेरो संस्कार, मलाई माया मेरो घरको, मलाई माया मेरो देशको,
आहा,
देशलाई उच्च राख्ने मेरो संस्कार। कस्तो लाग्यो त दिदी?
वाउ, कस्तो राम्रो छ।
ल 4-5 दिनमा आउनु है दिदी।
ल ल।
मम्मी हेर्नु न, दिदी 5 दिनपछि आउने रे। ल मम्मीसँग कुरा गर है त।
अँ भन, अरू के छ?
कस्तो अपराधी होला, भर्खर पढ्दै गरेको केटीलाई।
तँलाई पढाएर ठुलो मान्छे बनाउँछु भने कत्रो सपना थियो छोरी, सबै चकनाचुर भयो छोरी।
नरुनु आमा, दिदीको सपना म पुरा गर्छु। जय नेपाल सर।
जय नेपाल।
देशको लागि लड्दा लड्दै तिमी आफै ढल्यौ, देशको लागि लड्दा लड्दै तिमी आफै ढल्यौ, उद्धार गर्दा गर्दै तिमी आफै जल्यौ। हिजोका दौतरीले त धरती टेक्न छाडिसके, हिजोका दौतरीले त धरती टेक्न छाडिसके, अब कसले नै उठाउँछ तिमीलाई?
एउटा परिवारले छोरी गुमायो, विद्यालयले एक जेहेन्दार छात्र गुमायो। यो साँच्ची नै पीडा हो। यो पीडालाई शक्तिमा परिणत गर्नुपर्छ दिदी।
के गर्नु म्याडम, आँसु बगाएर मात्रै पनि नहुने रहेछ। चित्त बुझाउने ठाउँ पनि कतै भेटिएन म्याडम। न यो मन नै थामियो न आँसु नै।
डिएसपी साहब,
म्याडम, हाम्रो दिदी मारिन्, के हामीले न्याय पाउँदैनौँ? भन्नुहोस् न म्याडम।
मेरो छोरीको हत्याकाण्डको इन्भेस्टिगेसनको जिम्मा कसले लिँदैछ?
अवश्य न्याय पाउनुहुन्छ। कोही त होला नि हामीलाई न्याय दिने।
इन्सपेक्टर विकास साहबले।
थाहा छ तँलाई, हाम्रो गाउँको विकास पनि पुलिस इन्सपेक्टर भएछ नि त।
ऊ पहिलेदेखि खरो थियो, अब केही गर्छ।
अङ्कल, हजुर प्रहरी हुनुभएको थाहा पाएर म एकदमै खुसी छु। अझ मलाई हिम्मत बढेको छ पढ्नलाई, साँच्चै।
ल ल, राम्रोसँग पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ अनि देश र जनताको लागि सेवा गर्नुपर्छ। तर मेरो विषयमा
भाइ, के मैले न्याय पाउँछु त?
दाइ, तपाईँको छोरी हाम्रो पनि छोरी हो, यो गाउँको छोरी हो। अपराधी जोशीको होस्, त्यसले राम्रोसँग बुझ्नेछ कि हाम्रो चेलीमाथि हात लगाउनुको परिणाम के हुन्छ भनेर।
इन्सपेक्टर विकास, जुना हत्याकाण्डको इन्भेस्टिगेसन कहाँसम्म पुग्यो?
छानबिन तीव्र गतिमा भइरहेछ सर। तर सर, यो केस निर्मला हत्याकाण्ड जस्तो नहोस्।
तपाईँ ढुक्क हुनुहोस् इन्सपेक्टर विकास, यो निर्मला हत्याकाण्ड जस्तो हुँदैन, अनिर्णयको बन्दी हुँदैन।
यो बलात्कारपछि गरिएको हत्या हो। हत्याराको कपालको रौँ पनि भेटिएको छ।
हेलो।
बाबु।
हजुर।
मैले सानो काजीले जुनालाई घिसार्दै लगेको देखेको थिएँ। यो हत्या पक्कै पनि सानो काजीले गरेको हुनुपर्छ।
यो कुरा अदालतमा भन्न सक्नुहुन्छ बुवा?
काजीले फेरि।
काजीको कथा अब सकिँदैछ।
आज मलाई एकदम हाँस्न मन लागेको छ। अब छ नि, पहिला यसो जुङ्गा राख्नु भएको थियो नि, क्या नराम्रो लागेको थियो, अहिले चाहिँ चट्ट काट्नुभयो, क्या ह्यान्डसम देख्नु भएको छ। ऊ त्यो छोराभन्दा नि राम्रो। विनाशकालले अपरित, मेरो मतलब कि विनाशकालले विपरीत बुद्धि।
के भनिस्?
त्यो स्याल के स्याल स्याल स्याल।
ए त्यो स्याल, त्यसलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ बुवा हजुर।
जब त्यो स्यालको मृत्यु नजिकिँदै आउँछ नि, त्यो चोक चोक, गल्ली गल्ली, घर घर चहर्दै हिँड्छ, बुझिस् मसिने?
मैले नबुझेको कहिले पो छ र।
त्यो स्याललाई काटेर टुक्रा टुक्रा पारेर नुन, गरम मसला, तोरीको तेल बेसकन मोलेर झिरमा उनेर आगोमा सेकाएर रक्सीसँग चप्प पार्दाखेरि कति मिठो हुन्छ।
अरे वो स्यालवालको कुरा छोडिदिनुहोस् काजी साहब। त नेपाल आएर मेरो बिजनेस फस्टाउला भनेको दिनदिनै घाटोमा छ, घाटोमा छ, घाटोमा छ। हामी त बर्बाद भइसक्यो। केही सोच्नुहोस् काजी साहब, तपाईँ त केही सोच्नुहोस्।
ला, मासु पाक्दैछ, यो अहिले खाँदै गर।
ओइ, तैँले कसको अनुमतिमा मेरो घरको आँगनमा पाइला टेक्ने आँट गरिस्? शेर हो शेर।
मलाई जङ्गलमा राज गर्नलाई तिमीहरू जस्तो स्यालहरूको अनुमति चाहिँदैन।
ओइ केटा हो, के हेरिरहेको? ठोक्सालाई।
उठ छोरा उठ, बाघको रगत पिएर हुर्केको छोरा उठ, उठ, त्यो स्याललाई ढाल, उठ उठ छोरा, ठोक त्यो स्याललाई ढाल, उठ उठ छोरा।
तैँले मेरो छोरीलाई मारेर त आरामसँग बाँच्छु भनेर सोचेको होला होइन? तँलाई म बाँच्न दिन्न।
तँसँग मेरो धेरै हिसाब किताब बाँकी छ।
स्यालले के हिसाब किताब मिलाउन सक्छस् र?
तँसँगको हिसाब किताबको च्याप्टर आज क्लोज गरिदिन्छु।
बाघको रगत पिएको हो र स्यालको दुध पो पिएको हो त। त्यसैले त काई साहब त गयो गयो गयो, काई साहब गयो।
यस्ता महिला हिंसा गर्ने अपराधीहरू बाँचेको भन्दा मरेकै ठिक छ।
यसरी काजीको समूहको षड्यन्त्रबाट लागेको ग्रहण गाउँबाट हटेको छ। इन्सपेक्टर विकासको नेतृत्वमा नेपाल प्रहरीले यो अपराधको जालोबाट गाउँलाई उन्मुक्ति दिएको छ।
इन्सपेक्टर विकास, तपाईँले राम्रो काम गर्नुभयो। देशद्रोही र अपराधीहरू पत्ता लगाउने राम्रो काम गर्नुभयो। Good job.
थाहै नपाई नपाई हामी विकासको मिसनमा जोडिएका रहेछौँ।
अनि विकास पुलिसको मिसनमा।
म वर्दी लगाएको र फुली लगाएको सिपाही, तिमीहरू बिना वर्दीको सिपाही।
अनि म चाहिँ बोयफ्रेन्डको मिसनमा।
विकास, एक महिना पुगिसक्यो त।
किन?
बिहेको नि। सबैले हेर्नु त मुस्कान बाबा हाँस्नुभयो।
अब मसँग थुप्रैका सपनाहरू जोडिएका छन्। दिदीको उज्यालो सपना पनि मैसँग छन्। अब यो गाउँमा मात्र होइन, शिक्षाको उज्यालो देशैभर छर्छु म।
छोरी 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 छोरी
छोरी, बाबा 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 बाबा, मलाई उठाउनुहोस्, म उठ्न सक्छु बाबा, बाबा म उठ्न सक्छु।
तिमी उठ्छौ छोरी, तिमी उठ्छौ।
बाबा, आमा, अब म गर्छु दिदीको सपना पुरा, म गर्छु दिदीको सपना पुरा, म गर्छु दिदीको सपना पुरा।
म पनि छु नि बाबा, म गर्छु, म गर्छु दिदीको सपना पुरा।
अटल दाईको परिवारले पनि गुमाएका सपनाहरू फिर्ता पाएका छन्। गाउँमा फेरि खुसीका लहर भित्रिएका छन्। यही खुसी बाँड्नु नै हाम्रो संस्कार हो। माया र सम्मान गर्नु नै हाम्रो संस्कार हो। हाम्रो देश हाम्रो संस्कार हो। हाम्रो परिचय नै हाम्रो संस्कार हो। जय हो संस्कार।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।